22 जुलाई 2019 को दिन खर्साङ गोर्खा जनपुस्तकालयमा गोरामुमोको एउटा सभा बसेको थियो। यस सभामा खरसाङका पाँचौं समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए र 13 महिना अघि विघटन गरिएको शाखाहरू आज 45 वटा शाखाहरू पुनः गठन गरिएको छ।
अध्यक्ष साथै सम्पूर्ण केन्द्रीय समिति सदस्यगण, गर्वित गर्दै सर्वप्रथम मेरो र विशेष आज यो एक्लैले कहिले पनि गर्ने
अनि यहाँ उपस्थित जीएनएलएफ आन्तरिक हृदयबाट बधाई।
साधारण परिवारको नानी पनि त त्यो योग्यताको छ नि त, तर साधारण मान्छेको दाजुभाइको नानीहरू छोरी चेलीहरू चाहिँ चयन हुन सकेन नर्सिङमा। अब विगत दिनमा अब अध्यक्षज्यूले जुन चाहिँ अब ब्रान्चहरू सेन्ट्रल कमिटीहरू विघटन गरिएको थियो र अस्ति भर्खरै 15 तारिक फेरि सेन्ट्रल कमिटी नयाँ गठित गरेर र तीनटा ब्रान्च पनि विघटन भएको थियो र तीनटा ब्रान्च पनि विघटन हुँदाखेरि चाहिँ अहिले वर्तमान चाहिँ दुईटा ब्रान्च चाहिँ अब गठन गरियो र दार्जिलिङमा हिजो मात्रै ब्रान्च कमिटी गठन गरियो र आज अब हामीले खरसाङमा गऱ्यौँ र अब यसमा हाम्रो 45-46 जनाको हामीले ब्रान्च कमिटी बडी बनाएको छौँ र अब आउने दिनमा अब हामीले धेरैवटा त्यस्तो कामहरू गर्नुपर्नेछ जुन चाहिँ अब भ्रष्टाचारको विरुद्ध, जुन चाहिँ अब जिटिएको जुन चाहिँ अब टेन्डर भयो, अफिसियली वर्क अर्डर भयो, अफिसियली पेमेन्ट रिलिज भयो, तर कामहरू भने चाहिँ त्यहाँनिर वास्तविकता त्यस्तो केही भएको छैन र यो कुराहरू छ। अब एक खरसाङकै नगरपालिका क्षेत्रमा धेरै त्यस्तो भ्रष्टाचारहरू भएको छ, त्यो कुरालाई अब हामी अगाडि राख्छौँ र अब जुन चाहिँ एउटा अब कटमनी भन्ने अहिले फिलहाल अब निक्लिएको छ, धेरैले अब उयो गरेको छ र यो कटमनीहरू चाहिँ अब जुन चाहिँ यो ठेकादारहरूद्वारा चाहिँ कटमनी जुन चाहिँ अब यो चाहिँ कहाँ जाँदैछ, कसको गोजीमा जाँदैछ, अब यो विभागकै डिपार्टमेन्टकै मान्छेहरूकोमा जाँदैछ कि नेताको गोजीमा जाँदैछ कि वर्तमान अब यही अहिले हुने खाने नेताहरूको गोजीमा जाँदैछ कि, यो विषयहरू लिएर चाहिँ अब हामी अब बृहत अब अगाडि आन्दोलनमा अब जानेछौँ जेएनएलएफ पार्टी। र अब जेएनएलएफ पार्टीलाई अब यस्तो धेरै जिम्मेवारी पनि आएको छ। अब जुन चाहिँ अब राजु विष्टले जितेको कारणले गर्दाखेरि, बीजेपी पार्टीले जितेको कारणले गर्दाखेरि अब विगत दिनमा 10 वर्षमा जसवन्त सिंहज्यूले र एसएस आलुवालियाज्यूले पहाडको निम्ति जे जसो गरे गरे त्यो पास्ट is past, तर अहिले फिलहाल चाहिँ यहाँनिर राजु विष्टलाई चाहिँ जेएनएलएफ पार्टीले पनि सकाएको छ र यहाँको पहाडको साइलेन्स जुन चाहिँ एउटा अब पहाडको जातिलाई माया गर्ने, आफ्नो पहाडलाई माया गर्ने यो दाजुभाइहरूले पनि भोट हालेको छ र यो उहाँहरूले पनि अब यो कुरोमा चाहिँ अब के भन्दाखेरि धेरै आशा गरेको छ कि योपालि एउटा गोर्खा भाइ नै हाम्रो यहाँको एमपी भएको नाताले योपालि हामीले न्याय पाउँछौँ, पहाडले न्याय पाउँछ भनेर। र अर्को कुरा जुन चाहिँ हिजो अस्ति विगत दिन जुन चाहिँ नर्सिङको एपोइन्टमेन्ट छोड्यो अनलाइन, धेरै पहाडको दिदीबहिनी युवतीहरूले पनि त्यसलाई अब अनलाइन एप्लाई गर्यो, तर सबै पासलेडी भएर सबै मधेस खण्डको नानीहरूले मात्रै पायो, पहाडको छोरी चेलीले कसैले पाउनु सकेन। यसमा हामी धेरै दुखी छौँ, जेएनएलएफ पार्टी धेरै रुष्ट पनि। यो नोकरी जुन चाहिँ नर्सिङको जुन चाहिँ एउटा मौका दिएको थियो, यसमा चाहिँ फेरि किन पासलेडी भयो त, फेरि किन राज्य सरकार मौन छ, किन बोल्दै बोल्दैन र यो कुराहरू छ। र अब जुन चाहिँ विगत दिनमा अब टिचर्सहरूको अब भयो, अब टिचर्सहरूकोमा पनि हामीले सुन्नुमा आएको अब धेरै भ्रष्टाचारहरू, अब हामी एकदम डिपली जान्छौँ, यो कहाँ कहाँ के के यो कटमनी कहाँ कहाँ चलेको छ, के के चलेको छ, कस्तो कस्तो भएको छ, यसलाई चाहिँ हामी डिपली गएर जेएनएलएफको अब आज जुन चाहिँ यो ब्रान्च कमिटी भयो, फेरि अब एकपल्ट फेरि खरसाङ ब्रान्चमा मेरो साथीभाइ, मेरो 5वटा समष्टिको दाजुभाइहरूले फेरि एकपल्ट मौका दिनुभएको छ र अब यसलाई चाहिँ अब हामी इमान्दारपूर्वक आफ्नो पार्टीलाई, आफ्नो ढाँचालाई, आफ्नो सिस्टमले, आफ्नो मुद्दालाई पनि अगाडि बढाएर लान्छु भन्ने हाम्रो टिमको नै पूर्ण आशा छ। कमिटीमा प्रेसिडेन्ट त अब म स्वयं निमा लामा छुँदैछु। यसमा अब भाइस प्रेसिडेन्ट हामीले 3 जनाको नाम गरेर हालेको छु, जस्तो बालासन सुरेन मोक्तानलाई हालेको छु, यहाँ मन्टीबिटबाट गोरेदोङज्यूलाई हालेको छु, तिनधारे सुकनाबाट जेबी गुरुङलाई हालेको छु, मूल सचिव युद्ध छेत्री नै हुनुहुन्छ र जोइन्ट सेक्रेटरी पनि हामीले सेल्पु क्षेत्रलाई पनि हेरेर जोइन्ट सेक्रेटरी त्यहाँबाट हालेको छु, सहसचिव त्यहाँबाट लाटबन्जारबाट हालेको छु।
यसरी नै खरसाङबाट पनि हालेको छु। र यो किसिमले चाहिँ अब हामीले फेरि प्रत्येक सङ्गठनबाट हामीले दुई दुईजना प्रतिनिधि हालेको छौँ, जो चाहिँ एचपिडब्ल्यूबाट दुईजना, जिएनडब्लुबाट दुईजना, युथ अर्गनाइजेसनबाट दुईजना, ताकि हाम्रो चाहिँ एकदम माने प्याक्ट होस्, मतलब एकदम जोगाजोग चाहिँ कुनै पनि विच्छिन्न नहोस् भन्ने चाहिँ हाम्रो त्यो सोचले चाहिँ हामीले योपालि चाहिँ यो प्याटर्नले गरेको छौँ। अब पर्सि 27 तारिक, अब आउने 27 जुलाईमा अब हाम्रो खरसाङ डिभिजनले प्रत्येक हाम्रो आफ्नो आफ्नो समष्टिमा हामी प्रोग्राम राखेको छौँ। आफ्नो आफ्नो समष्टिमै हामी मनाउँछौँ शहीद दिवस। र अर्को विषय चाहिँ अब राजु विष्टज्यूले दिल्लीमा प्रधानमन्त्रीज्यू र अमित शाहजीसँग चाहिँ एउटा एपोइन्टमेन्टको चाँजो मिलाइदिनु हुँदैछ र जीएनएलएफ पार्टीको डेलिगेसन चाहिँ झट्टैभन्दा झट्टै गएर आए पश्चात चाहिँ हाम्रो एउटा सेन्ट्रली जनसभा चाहिँ हुन्छ।